हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म पोलिटिकल साइन्स ब्याचलर अफ आर्ट्सको फोर्थ इयरको पोलिटिकल साइन्स सब्जेक्टको अन्तर्गत केही प्रश्नहरू लिएर आएको छु। आज चाहिँ फ्यु क्वेसन्सहरू कभर गर्दा फर्स्ट च्याप्टरको पोलिटिकल फिचर्स अफ एन्सियन्ट नेपालको र फर्स्ट क्वेसन छ political features of Licchavi and Malla period of Nepal.
जबदेखि नेपाल फर्म भयो तबदेखि चाहिँ फर्स्ट डाइनास्टी भनेर गोपाल डाइनास्टीलाई चिनिन्छ। त्यसपछि गोपालपछि महेशपाल, त्यसपछि किराँत एन्ड लिच्छवी, यो चाहिँ सिनियरिटी। अनि आफ्टर लिच्छवी चाहिँ मल्ल पिरियड स्टार्ट भएको नेपालमा चाहिँ।
प्राचीन कालको सुरुवाततिर गोपालवंशी शासकहरूले शासन गरेको इतिहास पाइन्छ। त्यसपछि महिषपाल वंशी र किराँत वंशीहरूले लामो समय शासन गरेको देखिन्छ। अहिलेको जस्तो जनसाङ्ख्यिक वितरण र बस्ती विकास भइ नसकेको त्यस समयको मुख्य राजनैतिक केन्द्र काठमाडौँ उपत्यका थियो। उपत्यकाको मलिलो माटोमा प्रशस्त उब्जनी हुने हुँदा बाहिरबाट आउने मानिसहरूको मुख्य गन्तव्य नै काठमाडौँ हुन्थ्यो। यसै क्रममा भारतको वैशाली क्षेत्रमा क्षेत्रीय जातिका लिच्छवीहरू नेपाल आए। उनीहरूमध्ये केही चन्द्रवंशी, सूर्यवंशी र कोही ठकुरी वंशी थिए। उनीहरूले उपत्यकालाई केन्द्र बनाई नेपालको ठूलो भूभागमा करिब 500 वर्ष जति शासन गरेको देखिन्छ। नेपालको इतिहासमा मल्लकालीन समयलाई मध्यकाल भनेर बुझिन्छ। मध्यकालको खास अवधि विक्रम सम्वत 937 देखि सुरु भएको मानिन्छ, किनकि यसै वर्षदेखि उपत्यकामा नेपाल सम्वत सुरु भएको थियो। विक्रम सम्वत 937 देखि विक्रम सम्वत 1825 सम्मको अवधिलाई मध्यकाल भन्न सकिन्छ। यस समयमा नेपालमा विभिन्न ससाना रजौटाहरूमा विभाजित हुन पुगेको थियो। केन्द्रीकृत शासन प्रणालीको अभावका कारण देशभर द्वन्द्व र अस्थिरता कायम थियो। यहाँ लिच्छवी काल र मल्लकालका राजनैतिक विशेषताहरूको चर्चा गरिएको छ। यो सबै कुराको समरी चाहिँ के छ भन्दाखेरि, जब काठमाडौँ उपत्यका चाहिँ एउटा तालाब थियो र मञ्जुश्रीले त्यसलाई काटेर पानी बगाएर त्यहाँ चाहिँ बस्ती योग्य जमिन भयो। त्यो चाहिँ एकदम मलिलो थियो। त्यसमा चाहिँ कृषि खेती किसानी गर्न योग्य भएकाले र त्यहाँका मानिसहरूलाई भगाएर, काठमाडौँका जो रैथाने मानिसहरूलाई भगाएर गोपाल डाइनास्टीका मानिसहरू जो इन्डियाबाट आए तिनीहरू चाहिँ काठमाडौँमा छिरे। र गोपाल वंशी किन भनिएको भन्दाखेरि गाई चराउने भएकोले गोपाल वंशी भनियो। त्यसपछि आए महिषपाल वंशी, जो चाहिँ भैँसी चराउनेहरू भनेर बुझ्न सकिन्छ। उनीहरूलाई विस्थापित गरेर फेरि किराँत वंशी आए, किराँतपछि फेरि लिच्छवी। त्यसरी वर्णानुक्रम अनुसार यो नेपालको वंशहरू यस प्रकार रहेको छ। लिच्छवी कालमा राजा नै राज्यको मुख्य व्यक्ति हुन्थे। राजाको मृत्युपछि जेठो छोरो राजा हुने प्रचलन थियो। छोरो नभएमा ज्वाइँ वा अन्य भाइ भतिजा पनि राजा भएको इतिहास पाइन्छ। राजालाई नृप, महाराजाधिराज आदि विभूषणले सम्बोधन गरिन्थ्यो। भारतको वैशालीबाट गणतन्त्रात्मक पद्धतिमा हुर्केर आएका लिच्छवी राजाहरू लोकतान्त्रिक संस्कार भएका थिए। राज्यको मन्त्रीलाई अमात्य भनिन्थ्यो भने सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो। त्यतिखेर शासन सत्ता सञ्चालनका लागि भारदारहरूको सभा गठन गरिएको थियो। राज्यलाई ग्राम, तल, दङ र विषय जस्ता प्रशासनिक एकाइहरूमा बाँडिएको थियो। अदालत र दण्ड सजायको समुचित व्यवस्थाले तत्कालीन व्यवस्थामा सुशासन थियो भन्न सकिन्छ। भारत र तिब्बतसँग सुमधुर राजनीतिक सम्बन्ध स्थापित थियो। सजिलोको लागि यसमा हेर्न सक्नुहुन्छ comparison between political features between Licchavis and before Licchavis, जसमा चाहिँ tribal rule and chiefdoms, centralized monarchy in Licchavi, अनि यता पहिलेकोमा चाहिँ lack of written laws and records, अनि लिच्छवीमा चाहिँ use of written inscriptions, written inscription चाहिँ लिच्छवीबाटै स्टार्ट भएको। यसमा चाहिँ कानुनहरू लेख्ने यताउता, नत्र त्यो चाहिँ पहिले थिएन। कमजोर प्रशासनिक संरचना, विक एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, सङ्गठित प्रशासनिक संरचना, अर्गनाइज्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, कर र भूमि व्यवस्थापन कमजोर थियो पहिला, कर र भूमि व्यवस्थापन व्यवस्थित, कर सङ्कलन र भूमि व्यवस्थापन निश्चित र व्यवस्थित प्रणाली। सैन्य सङ्गठन कमजोर थियो पहिला, बलियो सैन्य सङ्गठन। अनि स्क्याटर्ड पपुलेसन एन्ड सेटलमेन्ट्स, Growth of towns and settlements. Informal justice system थियो पहिला, पछि चाहिँ लिखित कानुनमा आधारित न्याय गरियो लिच्छवीको टाइममा। अब निष्कर्ष चाहिँ के छ भन्दाखेरि, before the Licchavis there was no clear system of governance, no written laws, weak administration and army. In Licchavi period, a centralized monarchy and organized administrative system were established, which laid the foundation of good governance in Nepal. मल्लकालीन राजनीति। यस समयमा नेपालका तीनवटा क्षेत्रमा फरक प्रकारका शासन व्यवस्था सञ्चालित थिए। डोये राज्य सिमरौनगढ राजधानी बनाई विक्रम सम्वत 1154बाट कर्णाटवंशी नान्यदेवले डोये राज्यको सुरुवात गरेको पाइन्छ। यस राज्यको क्षेत्र पूर्वी तराईदेखि बिहारका विभिन्न भूभागसम्म रहेको मानिन्छ। दोस्रो खस मल्ल राज्य पश्चिमतर्फ जुम्लालाई राजधानी बनाई विक्रम सम्वत 1207तिर नागराजले खस मल्ल राज्य स्थापना गरेको देखिन्छ। यो राज्य पश्चिममा कुमाउँसम्म र दक्षिणमा तराईसम्म फैलिएको थियो। पूर्वमा त्रिशुली नदीसम्म यस राज्य शासन कायम गरेको थियो। उपत्यकाको मल्ल राज्य काठमाडौँ उपत्यकामा विक्रम सम्वत 1257बाट अरि मल्लले मल्ल राज्य खडा गरेको इतिहास पाइन्छ। यस राज्यको क्षेत्र पूर्वमा तामाकोशी, पश्चिममा त्रिशुली, दक्षिणमा मकवानपुर र उत्तरमा तिब्बतसम्ममा सिमाना रहेको थियो। यसमा नोट गर्नुपर्ने कुरा के छ भन्दाखेरि मल्ल जुन लिच्छवी पछि स्टार्ट भयो, मल्ल डाइनास्टीको चाहिँ फर्स्ट मल्ल किङ भनेर अरिदेव मल्ललाई चिनिन्छ। अनि मल्ल पिरियड स्टार्ट भएको भनेको 1200 टु 1216बाट स्टार्ट भएको हो। यो 1200देखि स्टार्ट भएर 1768 एडीसम्म यो मल्ल पिरियड भनेर चिनिन्छ। The term Malla means wrestler, symbolizing strength and warrior identity. अनि मल्ल पिरियडमा चाहिँ यसको डिभिजन भयो लेटर अन तिनवटा किङडममा, काठमाडौँ, पाटन अनि भक्तपुर। मध्यकालीन नेपालको इतिहासले लामो कालखण्ड बढेको देखिन्छ। त्यसर्थ सिङ्गो मध्यकालको राजनैतिक विशेषताहरू एकै खालको पाइँदैन। 15औँ शताब्दीमा काठमाडौँमा जयस्थिति मल्लको उदय भएदेखि यताको मल्लकालीन समयको इतिहास बढी भरपर्दो मानिन्छ। मल्लकालका अभिलेखहरू पनि प्रशस्त पाइएका छन्। त्यस आधारमा यस समयका राजनीतिक विशेषताहरूलाई निम्न बुँदामा प्रस्तुत गरिएको छ। मध्यकालीन राजनीतिक कुनै बेला स्थिर र कुनै बेला अस्थिर भएको पाइन्छ। राजा भएको व्यक्ति शक्तिशाली र दूरदर्शी हुँदा उसले शासन बढी समयसम्म टिकाएको छ भने कमजोर शासक हुँदा सत्ता परिवर्तन भइरहेको देखिन्छ। यक्ष मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल जस्ता शासकले लामो समय राज्य गरेको पाइन्छ। राजाको जेठो छोरा नै राजा हुने प्रचलन आम रूपमा चलेको पाइन्छ। पछिल्लो समयमा भने छोराहरूलाई राज्य अंशको रूपमा बाँडिदिने प्रचलन सुरु भएको देखिन्छ। काठमाडौँ उपत्यकाभित्र तीन राज्य हुनु अंशबण्डाकै परिणाम हो। मध्यकालमा सैनिक संरचना रहेको पाइँदैन। राजा र दरबारको सुरक्षाका लागि केही सैनिक नियमित रूपमा राखे पनि लडाईँ हुँदा युवाहरूलाई अस्थायी सैनिकको रूपमा प्रयोग गरेको देखिन्छ। प्रशासन सञ्चालनका लागि चौतारा, काजी जस्ता पदहरूको व्यवस्था गरिएको थियो। छिमेकी राज्यसँग सन्धि गर्नु, तिब्बत र भारततर्फ व्यापार गर्न प्रयत्न गर्नु यस बेलाको विशेषता थियो। जनतामा राजनैतिक चेतना थिएन। राजाले गरेको फैसला नै अन्तिम हुने गर्थ्यो। राजतन्त्रीय व्यवस्था र एकात्मक शासन प्रणाली भएका कारण राजनीतिमा जनताको चासो र सहभागिता थिएन। यहाँ चाहिँ पोइन्ट वाइज फिचर्सहरू लेखिएको छ। यसमा फर्स्टमा चाहिँ फ्रेगमेन्टेड मोनार्की, विभाजित राज्यतन्त्र। यसमा उपत्यकामा पनि तिनवटा राजा थिए, राज्यमा विभाजित थियो नि, पाटन, भक्तपुर, काठमाडौँ यसरी विभाजित थियो। कम्पिटेटिभ किङसिप, राजाहरू सधैँ शक्ति, धन र प्रतिष्ठाको लागि प्रतिष्ठा गर्थे। युद्ध र राजनीतिक अस्थिरता निम्ताउँथ्यो। डिसेन्ट्रलाइज्ड एडमिनिस्ट्रेसन, राजाको पावर त्यति फुल्ली थिएन। धनी मानिसहरू जो इन्फ्लुएन्सियल व्यक्तिहरूको पनि राज्य सत्तामा हात हुने थियो। स्ट्रङ अर्बन गभर्मेन्ट, सहर राजनीतिक र प्रशासनिक केन्द्र बने। व्यापार, कला, वास्तुकला र स्थानीय शासन प्रणालीको विकास भयो। Influence of religion in politics, राजा हिन्दू र बौद्ध धर्मका संरक्षकका रूपमा मानिन्थे। धर्मले कानुन निर्माण, सामाजिक संरचना र राजाको वैधता प्रभाव थियो। Legal system based on Hindu text, weak military unity, rise of local institutions चाहिँ केही फिचर्सहरू। अब कन्क्लुजन चाहिँ मल्लकाल सांस्कृतिक, कलात्मक र सहरी विकासका हिसाबले महान युग थियो, तर राजनीतिक रूपमा विभाजित, अस्थिर र सैन्य कमजोर हुनुका कारण देश कमजोर भयो। कन्सिक्वेन्स के हो भन्दाखेरि प्रतिस्पर्धाले राज्य कमजोर बन्यो, राजनीतिक एकताको अभावले बाह्य शक्तिलाई आक्रमण गर्न सजिलो बन्यो। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, होइन? यसै कारणले चाहिँ युनिफिकेसन क्याम्पेन चाहिँ सक्सेसफुली एकम्प्लिस भयो, जो चाहिँ हाम्रो पृथ्वीनारायण शाहज्यूले गर्नुभयो। Coming to next question, mention the salient features of politics of Rana era. राणाकालीन राजनीतिका विशेषताहरू उल्लेख गर्नुहोस्। यसको एन्सर, विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर राणा प्रधानमन्त्री भए। दरबारिया द्वन्द्व बढ्दै जाँदा तत्कालीन प्रधानमन्त्री सेनापतिसहित अन्य वरिष्ठ सरकारी अधिकारीको कोतपर्वमा हत्या भएपछि जङ्गबहादुर प्रधानमन्त्री बनेका हुन्। उनी प्रधानमन्त्री भएपछि बिस्तारै राज्यका अधिकारहरू आफ्नो हातमा लिँदै गए। आपसी षड्यन्त्र र द्वन्द्वले कमजोर बन्न पुगेको राजतन्त्रबाट अधिकार खोसी आफू र आफ्नो परिवारको हातमा देशको सम्पूर्ण अधिकार लिन सफल जङ्गबहादुरले विक्रम सम्वत 1913 सालबाट श्री 3 महाराजको समेत उपाधि लिए। राजाबाट लालमोहर लगाई देशको सार्वभौम सत्ताको उपभोग समेत आफै गर्न थाले। उनीपछि उनका भाइ भतिजाहरूले क्रमशः यस अधिकारको 104 वर्षसम्म उपभोग गरी जहानीय शासन चलाए। यसरी प्रत्यक्ष शाहवंशीय राजतन्त्रले प्रत्यक्ष शासन गरिरहेको नेपालमा राणाहरूको पारिवारिक शासन स्थापित हुन पुग्यो। यस कालमा नै 9 जना राणाहरू श्री 3 प्रधानमन्त्री भएका थिए। यस समयको राजनीतिका मुख्य विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। देशको सार्वभौम सत्ता श्री 3 प्रधानमन्त्रीमा निहित, अधिकारविहीन राजा, जहानीय पारिवारिक शासन, सैनिक शासन, देशलाई विभिन्न प्रशासनिक क्षेत्रमा विभाजन, भारदारी सभा गठन गर्ने अधिकार श्री 3मा, मुलुकी ऐनको व्यवस्था, श्री 3मा केन्द्रित न्याय अधिकार, स्वेच्छाचारी शासन प्रशासन, राजनीतिक दलहरूमाथि दमन, जनतामा राजनीतिक चेतनाको अभाव र असहभागिता। देशको सार्वभौम सत्ता श्री 3 प्रधानमन्त्रीमा निहित। राणा शासनमा देशको सार्वभौम सत्ता श्री 3मा निहित थियो। राजा सुरेन्द्रले श्री 5मा भएको उक्त अधिकार राणा प्रधानमन्त्री जङ्गबहादुरलाई दिएका थिए। त्यसमा शासन प्रशासन, वैदेशिक सम्बन्ध, अर्थतन्त्र, सन्धि सम्झौता लगायतका सम्पूर्ण निर्णय गर्ने श्री 3मा केन्द्रित थियो। त्यति बेला राजा सुरेन्द्र जो एकदम कमजोर राजा थिए। अब नेक्स्ट पोइन्ट, अधिकारविहीन राजा। पृथ्वीनारायण शाहको पालादेखि प्रत्यक्ष शासन गर्दै आएका श्री पाँचहरूको अधिकारविहीन हुन पुगे। उनीहरूलाई शासन सत्तामा कुनै पनि अधिकार दिएको थिएन। राज्यको प्रमुखको रूपमा उनीहरूकै नाममा श्री 3 राणाले शासन गर्थे। राजाले खुद आफ्नै व्यक्तिगत निर्णयहरू पनि श्री 3 प्रधानमन्त्रीको अनुमति लिएर मात्र गर्न पाउँथे। जहानीय पारिवारिक शासन। राणा शासन पारिवारिक जहानीय शासन थियो। जङ्गबहादुरले राणाहरूको रोलक्रम निश्चित गरिदिएका थिए। उनको परिवारका पुरुष सदस्यहरूले ज्येष्ठताको आधारमा प्रधानमन्त्रीको पद पाउँथे। दोस्रो वरीयतामा रहनेले प्रधान सेनापति हुन्थ्यो भने त्यसपछिको क्रमशः सेनाका पदहरूमा अन्य सदस्य रहन्थे। विभिन्न सरकारी निकायमा राणा परिवारको सदस्य नै प्रमुख पदमा रहन्थ्यो। यदि राणाभित्र कोही नभए उनीहरूका नातेदार मध्येबाट कसैलाई राखिन्थ्यो। जिल्लाको बडा हाकिमदेखि विभिन्न विभागका निर्देशकमा सकेसम्म राणाहरूलाई नै राखिन्थ्यो। फोर्थ पोइन्ट, सैनिक शासन। राणा शासन सैनिक शासनमा आधारित व्यवस्था थियो। प्रशासन चलाउन निजामती कर्मचारी, शान्ति सुरक्षाको लागि चाहिने प्रहरी दुवैको काम समेत सेनाले नै गर्थ्यो। प्रधानमन्त्री सेनाको प्रमुख हुन्थ्यो। नेक्स्ट पोइन्ट, देशलाई विभिन्न प्रशासनिक क्षेत्रमा विभाजन। राणा शासन कालमा देशलाई विभिन्न प्रशासनिक क्षेत्रमा विभाजन गरिएको थियो। केन्द्रीय शासन काठमाडौँबाट चलाइन्थ्यो भने पश्चिममा पाल्पा र पूर्वमा धनकुटालाई उपकेन्द्र बनाइएको थियो। विभिन्न प्रशासनिक जिल्ला छुट्याई बडा हाकिमका माध्यमबाट प्रशासन चलाइएको थियो। गाउँघरमा द्वारे, चौधरी आदि मार्फत कर सङ्कलन गर्ने गरिन्थ्यो। भारदारी सभा गठन गर्ने अधिकार श्री 3मा। सरकारले कुनै निर्णय लिनअघि भारदारी सभाबाट सल्लाह लिने प्रचलन थियो। भारदारी सभा कुनै वैधानिक निकाय नभए पनि श्री 3 प्रधानमन्त्रीले रोलक्रममा रहेका सैनिक कमान्डर र अन्य केही व्यक्तिलाई राखी यसको गठन गरिन्थ्यो।
मुलुकी ऐनको व्यवस्था। राणा शासनकालको सुरुवाततिरै जङ्गबहादुरले लिखित कानुन बनाउन लगाए, जसलाई मुलुकी ऐन भनिन्छ। सर्वसाधारण जनतालाई देवानी एवं फौजदारी मुद्दामा न्याय निरूपण गर्न यस कानुनको व्यवस्था गरिएको थियो। यस ऐनको प्रयोग सुरु भएपछि लिखित कानुन निर्माणको प्रचलन बढ्दै गएको हो। श्री 3मा केन्द्रित न्यायिक अधिकार, यो अनदर पोइन्ट है। श्री 3मा केन्द्रित न्यायिक अधिकार, नयाँ कानुन बनाउने र अन्तिम निर्णय गर्ने अधिकार पनि श्री 3मा केन्द्रित थियो। कानुन बनाउने वा कानुनलाई हटाउने। अब सर्वोच्च अदालत पहिलेको जस्तो छुट्टै थिएन, सबै कुरा चाहिँ श्री 3मा नै भर थियो। अब अनदर पोइन्ट, स्वेच्छाचारी शासन प्रशासन। राणा शासनलाई स्वेच्छाचारी शासन व्यवस्था मानिन्छ। यस समयमा प्रधानमन्त्रीले आफ्नो इच्छाअनुसार जुन चाहना भयो त्यही स्रोत साधनको उपयोग गर्न पाउँथे। राज्यको कर, व्यक्तिगत सुख सुविधा, खर्च सबै कुरा राणाहरूकै अधीनमा थियो। नेक्स्ट पोइन्ट, राजनीतिक दलहरूमाथि दमन। राणा शासनको बेलामा चाहिँ कुनै पनि पार्टीहरू थिएन, सबै पार्टीहरूलाई प्रतिबन्धित लगाई राखिएको थियो। प्रजातन्त्रको बारेमा आवाज उठाउने, राणा शासनको विरुद्धमा लेख्ने गतिविधि भए कडा दण्ड दिइन्थ्यो। 1997मा राणा शासनको विरोध गरेकै कारण 4 जना शहीदलाई मृत्युदण्ड दिएको पनि यथावतै छ। अनदर पोइन्ट, जनतामा राजनीतिक चेतनाको अभाव र असहभागिता। तत्कालीन अवस्थामा जनतामा राजनीतिक चेतना निकै कम थियो। देशभर जम्मा एउटा क्याम्पस र औँलामा गन्न सकिने विद्यालय भएको बेला शिक्षाको विकास हुने सम्भावना थिएन। जनतालाई राजनीतिक क्रियाकलापमा सहभागी हुन दिइँदैन थियो। देशमा के भइरहेको छ भन्ने बारे जनतालाई सूचना दिने व्यवस्था पनि थिएन। राजनीतिमा चासो राख्दा दमन हुने सम्भावना भएकाले थोरै सचेत जनता पनि राजनीतिबाट टाढै बस्न रुचाउँथे। समग्रमा भन्ने हो भने राणाकालीन राजनीति एकतन्त्रीय, निरङ्कुश, पारिवारिक र स्वेच्छाचारी शासन थियो। जनतालाई कुनै राजनीतिक अधिकार पनि दिएन, उनीहरूलाई सहभागी पनि गराइएन। सैनिक शासनका रूपमा राणा शासनलाई लिन सकिन्छ। Thank you for watching. अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि हजुरको फ्रेन्ड्सहरूसँग सर्कलमा सेयर गर्नुहोला ताकि यो नलेज अझै स्प्रेड होस् एन्ड हामीलाई मोटिभेसन मिल्दै जाओस्। Thank you, bye.